स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलको आजको विशेष अङ्कमा। र आज म तपाईहरुको माझ परीक्षाको तयारी कसरी गर्ने, विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले जान्नै पर्ने केही महत्त्वपूर्ण कुराहरू साथमा केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु र आजको सामग्री सम्पूर्ण परीक्षार्थीको लागि विशेष विशेष रहनेछ। चिन्ता होइन, चिन्तन गरौँ, परीक्षाको तयारी यसरी गरौँ। अहिले हामी शैक्षिक सत्रको अन्त्यतिर छौँ। प्रारम्भिक बाल विकास अथवा मन्टेश्वरी शिशु कक्षादेखि कक्षा 12 सम्मको परीक्षा आउँदैछ। यो समय आम विद्यार्थी, शिक्षक र अभिभावकको लागि अति नै महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण समय हो। वर्षभरिको शैक्षिक खेती प्रदर्शन गर्ने, सङ्कलन गर्ने, भित्र्याउने र ग्रेडिङ गर्ने गराउने समय यही हो। मेधावी विद्यार्थीहरू, ट्यालेन्टेड विद्यार्थीहरू र उनीहरूका अभिभावक तथा आम शिक्षकहरूको लागि त यो परीक्षाको समय अति नै अति नै विशेष रहने गर्छ। परीक्षाको तयारी कसरी गर्ने केही उपयोगी टिप्सहरू छन् यहाँ। घर र होस्टेलमा हुनुहुन्छ भने पहिलामा अभिभावकहरूले परीक्षाको समय अवधिभरि घरमा शान्तिपूर्ण वातावरण कायम राख्ने। हुन त सधैँभरि नै घरमा अभिभावकहरूले शान्तिपूर्ण वातावरण कायम राख्नुपर्छ र आफ्ना बालबच्चाको क्रियाकलापमा, गतिविधिमा विशेष निगरानी राख्ने, ध्यान दिने। अभिभावकहरूले परीक्षाको समय अवधिभर आफ्ना बालबालिकालाई mobile, tab, TV, video game आदि प्रयोगबाट टाढा राख्ने। परीक्षाको समय अवधिभर शारीरिक र मानसिक रूपमा स्वस्थ हुन अति आवश्यक छ, जसको लागि अभिभावक तथा स्वयं विद्यार्थीहरूले आफ्नो आहार, विहार र विचारमा विशेष ध्यान दिनुपर्छ। सकेसम्म सात्विक खाना खाने, प्रशस्त झोलिलो खाद्य पदार्थहरू खाने, सुत्ने र उठ्ने समय निश्चित गर्ने, निद्रा पर्याप्त हुनुपर्छ, तनाव र चिन्ता नलिने, बरु बिहान 3-4 मिनट योगा, ध्यान तथा प्राणायाम गर्ने। अभिभावकले पनि परीक्षाको बेलामा आफ्ना बालबालिकालाई लगातार पढिरहन भन्दा नि बीचबीचमा फ्रेस हुँदै पढ्न प्रेरित गर्ने, उनीहरूको आत्मबललाई बढाउने प्रयास गर्ने। शिक्षकहरूबाट प्राप्त नोटको अध्ययन तथा सम्भावित प्रश्नको उत्तरको तयारी गर्न गराउन अभिभावकहरूले आफ्ना बालबालिकालाई सहयोग गर्ने। अभिभावकले पनि परीक्षाको बेलामा आफ्ना बालबालिकाहरूलाई लगातार पढिरहन भन्दा नि बीचबीचमा फ्रेस हुन भनिसके, शिक्षकहरूबाट प्राप्त नोटको अध्ययन गर्ने भनिसके, मुख्य विषयवस्तु घोकेर होइन बुझेर मुख्य बुँदाहरू सरस्वती पढ्ने, आवश्यक परे लेख्ने, सम्भव भएसम्म विशेषकरण तालिका, स्पेसिफिकेसन ग्रिड र नमुना प्रश्नहरू हेर्ने र मनमनै उत्तर सोच्ने। भाषिक विषयको हकमा समय छ भने एक दुई प्रश्नहरू समय सीमा तोकेर उत्तर लेख्ने गर्दा आत्मविश्वास अझै बढ्छ। परीक्षामा जानु पूर्व आफूलाई चाहिने स्टेसनरी सामानहरू जति पेन्सिलहरू चाहिन्छ, इरेजर, स्केलहरू आदि प्रवेशपत्र लिएर जाने र प्रवेशपत्र लिएर जाने। परीक्षा हलमा हुन त तपाईँहरूले कुनै विषयको बारेमा कति जान्नुभएको छ भन्ने कुरा 2-3 घन्टाको लिखित परीक्षाले वास्तविक रूपमा मूल्याङ्कन गर्न नसके पनि सिद्धान्तत तपाईँको ज्ञान र क्षमताको परीक्षण यसैबाट हुन्छ। परीक्षा हलमा उच्च आत्मबलका साथ प्रवेश गरी तोकिएको सिटमा बस्ने, उत्तर पुस्तिकामा स्पष्ट रूपमा आफ्नो नाम, सिम्बल नम्बर, अक्षर र अङ्क, अक्षर अङ्कमा विषय, कक्षा, भाषाको माध्यम आदि लेख्ने। प्रश्नपत्र पाइसकेपछि 3-4 पटक लामो गहिरो सास लिने, जसले आफ्नो मस्तिष्कमा पर्याप्त मात्रामा अक्सिजन पुग्छ, जसले स्मृति र तर्क शक्तिलाई बलियो बनाउँछ। परीक्षा हलको वातावरणलाई मर्यादित बनाउने काम हलमा खटिएका निरीक्षकले गर्नुपर्छ, ताकि मेधावी विद्यार्थीहरूले आफ्नो ज्ञान, सिप र दक्षता भरपूर रूपमा प्रयोग गर्ने अवसर पाउन्। साना कक्षाका बालबालिकाहरूले हतार गरेर कतिपय प्रश्नहरूको उत्तर नलेखी पनि परीक्षा हलबाट बाहिर निस्कने स्वभाव हुने हुँदा उनीहरूको सबै प्रश्नहरूको उत्तर लेखी नलेखेको सुनिश्चित गरेर मात्र बाहिर जानुपर्छ र विद्यार्थीहरू पनि सबै प्रश्नको उत्तर दिएर मात्र बाहिर जानुपर्छ। एसईईको उत्तर पुस्तिकामा बाहेक एसईईकोमा त पहिले नै त्यसरी मार्जिन छोडेको हुन्छ, अन्यमा दायाँ र बायाँ स्केलले ठाडो रेखा तानेर केही मार्जिन छोड्दा अङ्क दिन सजिलो हुन्छ र पुस्तिका आकर्षक समेत देखिन्छ। 1-2 मिनट लगाएर सरस्वती सबै प्रश्नहरू हेर्ने, तर आफूले राम्रोसँग जानेको कुनै पनि प्रश्नबाट उत्तर लेख्न सुरु गर्ने। हरेक प्रश्नको उत्तर लेख्नु पूर्व प्रश्न राम्रोसँग पढेर बुझेर मात्र लेख्ने गर्नुपर्छ। कतिपय विद्यार्थीहरूले प्रश्न सार्ने गरेको पाइन्छ, यस्तो गर्नु हुँदैन, किनकि तपाईँलाई दिएको समय भनेको उत्तर लेख्नलाई हो, प्रश्न सार्नलाई होइन। फलस्वरूप सबै प्रश्नको लागि समय पुग्दैन, तर कति नम्बरको प्रश्न उत्तर लेख्दै हुनुहुन्छ स्पष्ट रूपमा लेख्नुपर्छ। प्रश्नहरूको उत्तर लेख्दा विशेष गरी भाषिक विषयको हकमा सम्बन्धित प्रश्नको अङ्कभार हेर्ने र अति छोटा प्रश्न एक अङ्कभारको छ भने सामान्यतः एक वाक्य वा एक बुँदा र 3, 4, 5 अङ्कभारका प्रश्नहरूमा क्रमशः कम्तीमा 3, 4, 5 वटा बुँदा वा सोही अनुसारको अनुच्छेद लेख्ने वा प्रश्नको निर्देशन बमोजिम लेख्ने गर्नुपर्छ। हरेक प्रश्नको उत्तर लेखेपछि कम्तीमा 1-2 लाइन ग्याप छोड्ने, जसले उत्तर पुस्तिकालाई सफा र आकर्षक देखाउन सहयोग गर्छ।
मेधावी विद्यार्थीहरू, ट्यालेन्टेड विद्यार्थीहरूले आफ्ना प्रतिस्पर्धीहरूको भन्दा राम्रो अङ्क पाउनको लागि उत्तर लेख्दा भाषी विषयमा कतिपय प्रश्नहरूले खोजेको जस्तो मौलिकता र सृजनशीलतामा विशेष जोड दिनुपर्छ। उत्तर पुस्तिकामा थपेको विवरण निरीक्षकबाट प्रमाणित गर्ने र मसी परिवर्तन गर्दा पनि सोही अनुसार गर्ने। कतिपय विद्यार्थीहरूले आफूले जानेको प्रश्नको उत्तर लामो लेख्ने गरेको पाइन्छ, तर यसो गर्दा न त सोचिएको भन्दा बढी अङ्क नै आउँछ, न त बाँकी प्रश्नहरूको उत्तरलाई समय नै पुग्छ। यसर्थ समय व्यवस्थापनमा विशेष ख्याल गर्नुपर्छ। कुनै चित्र वा फिगर बनाउनु परेमा सिसा कलमको अनिवार्य प्रयोग गर्ने। निर्धारित समयभन्दा 15 मिनट पहिले प्रश्नको उत्तर लेखेका सक्ने र बाँकी समय आफूले लेखेको उत्तर हेर्न कहीँ कतै गल्ती भएको भए सच्याउने, तर अनावश्यक रूपले केटमेट नगर्ने। गल्ती शब्द वाक्यमा सामान्य एउटा सिधा क्रस लाइन तान्ने। आफ्नो उत्तर पुस्तिका निरीक्षकलाई बुझाउनुभन्दा पहिले राम्रोसँग स्टिच गरेर बुझाउने। परीक्षा हलबाट बाहिर निस्केपछि प्रश्न उत्तरको बारेमा स्वाभाविक रूपमा साथी र गुरुहरूसँग चर्चा हुन सक्छ। यदि कुनै उत्तर गल्ती भएको भए चिन्ता नलिने, किनकि यसले कुनै फाइदा गर्दैन। बरु अर्को दिन हुने परीक्षाको बारेमा सोच्ने, छलफल गर्ने र तयारी गर्ने। निष्कर्षमा अझै पनि हाम्रो मूल्याङ्कन पद्धतिले पेपर पेन्सिल टेस्ट र वार्षिक परीक्षाको नतिजालाई प्राथमिकता दिइरहेको हुँदा आम विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले आफ्नो स्थानबाट आफ्नो जिम्मेवारी पुरा गर्दै परीक्षाको समयमा चिन्ता होइन, विशेष गरी चिन्तन गर्नुपर्ने आवश्यकता देखिन्छ।